उपचारको त कुरा छोडौँ, खानु कहाँबाट आउँछ र? आउँदैन नि त। मलाई त 2 महिनादेखि उहाँले खुवाएर पालिराख्नु भएको छ, उहाँकै घरमा बसिरहेको छु अहिलेसम्म नि।
काम गर्नुहुन्छ
काम पाए त गर्न हुन्थ्यो नि,
तर बच्चालाई कसले हेरिदिने?
यसलाई हेरिदिने कोही छैन।
को हो कसले हेरिदिन्छ र? हेर्नु यस्तरी ल हेर्नु, नखान दिसा पिसाब एकै ठाउँमा होला
दिसा पिसाब त एकै ठाउँमा छैन त्यस्तो भन्छ, लेखेर दिन्छ।
भन्छ।
उसलाई गाह्रो हुँदाखेरि मलाई गाह्रो भयो, टोयलेट लाग्यो, भोक लाग्यो, खान मन लाग्दाखेरि दिनमा एक टाइम खान्छ बिहानीको समयमा, हस्पिटल लैजा भन्छ, त्यस्तो त्यस्तो भन्छ।
हजुर हजुर।
अनि अब छोरो छोडेर जाम भने पनि मर्नुभन्दा बढी छ, मरौँ भने पनि काल आउँदैन आफूलाई,
मरेर समस्याको समाधान हुँदैन नि दिदी।
मरेर समस्याको समाधान पनि हुँदैन।
हाँस्दा हाँस्दै रुनु भयो त।
बिचरा आधा रोइरहेको थियो।
पैसा भएको भए त अहिलेसम्म सन्चो बनाइसक्थ्यो भन्ने हुन्छ।
यो पीडाको आँसु, सन्तान गुमाउन पर्दाको त्यो दुःखको दिन होइन, मानव कि पैसा नहुँदाको पीडा, सन्तानलाई अब गुमाउन पर्दाको पीडा होइन, एउटा आमाले धन्न धान्नु भएको। कति वर्ष हुनुभयो तपाईँ?
म भयो होला 32-33। टाइम टाइममा फलोअपमा आइराख्नु, लामो समय उपचार गर्नुपर्छ। अब यो एक दिन दुई दिन उपचार गरेर सन्चो हुने बिरामी होइन भनेर भन्नुहुन्छ। हस्पिटल जानै सकिएको छैन। अहिले हस्पिटल जानुको त कुरा छोडौँ, अब आफ्नो हातले कमाएको एक छाक खुवाउन पनि सक्दिनँ, अब आफू कमाउन जान सक्दिनँ उसलाई छोडेर। अरूको त कुरा गरौँ, त्यो आउँदैन भाडा समेत नभएर। अनि वहीँ दाङकै त्यो आयुर्वेदिक हस्पिटलमा कुरा गरेर त्यहाँ थेरापी गराएको थिएँ। अनि त्यहाँ चाहिँ डक्टरहरूले मलाई धेरै सहयोग गर्नुभयो, गर्न त सत्य सामानीको सबै छुट गर्नुभयो। तर बाहिरबाट तेलहरू किन्नु पर्थ्यो त्यो मसाजको लागि, अनि त्यसको पनि दिनको 300-400 लाग्थ्यो, त्यही पनि पुऱ्याउन नसक्ने भएर। अनि
के गर्नुहुन्छ तपाईँ काम चाहिँ?
म पहिला त गर्थेँ, अब मेडिकलमा गर्थेँ, सिएमए पढेको मैले।
कसले अनि यहाँ देखाइदियो त?
यहाँ त उहाँले देखाइदिनु भएको, यहाँसम्म नि उहाँहरूले नै ल्याउनु भयो जाऊँ न त भनेर।
म्यामले देखाउनु भयो? ए कसै अरूबाट पनि सहयोग पाउनु भएको थियो?
अरूबाट यसरी सहयोग त मैले अहिलेसम्म त गरेको थिएन, उहाँहरूले नै सबै पहल गरिदिएर अब उपचार
पैसो के रहेछ जिन्दगीमा? पैसो यो उमेरसम्म आउँदा पैसा के रहेछ
अहिलेको उमेरसम्म नि सबैभन्दा ठुलो भगवान् भनेकै पैसा रहेछ।
है?
पैसा अब भन्न त भन्छन् मान्छेले पैसा केही होइन, तर पैसा बिना केही पनि छैन। मैले आफूले पहिला जति अनि कसैले गर्दैन नि, अब
पैसा बिना केही पनि कसैले उपचारै गरिदिँदैन। तपाईँ त रुन लाउनु भयो त किन?
झन् त पैसाले नै सबै समस्या बनाएको छ नि त।
हाँस्दा हाँस्दै रुनु भयो त।
बिचरा आधा रोइरहेको थियो।
पैसा भएको भए त अहिलेसम्म सन्चो बनाइसक्थ्यो भन्ने हुन्छ।
यो पीडाको आँसु, सन्तान गुमाउन पर्दाको त्यो दुःखको दिन होइन, मानव कि पैसा नहुँदाको पीडा, सन्तानलाई अब गुमाउन पर्दाको पीडा होइन, एउटा आमाले धन्न धान्नु भएको। कति वर्ष हुनुभयो तपाईँ?
म भयो होला 32-33
सन्तान अर्को पनि छ?
छैन, यति हो भएकै यति। यो छोरो पेटमा आएदेखि नै मेरो सम्बन्ध बिग्रेको चाहिँ, अनि उसको बाबासँग सम्बन्ध बिग्रेको यो छोरो पेटमा आएदेखि नै हो। पछाडि चाहिँ अलग अलग नै बस्थ्यौँ, अनि कानुनी रूपमै छुटेको पनि भयो, 6-7 वर्षै भइसक्यो। ओडामा चाहिँ मेरो दर्ता भएको थिएन, ओडामा पनि पोहोर साल यो भइसकेपछि कहाँ सँगै बस्ने त त्यो सम्भवै छैन भनेर ओडाबाट समेत पनि त्यो थरी थरीको डिभोर्स ओडाबाट पनि पोहोर साल दर्ता भएको अहिले 1 वर्ष भइसक्यो।
कृष्ण गुरु, के लाग्छ जिन्दगीमा बच्चालाई बचाउन पाए, बच्चालाई उपचार गर्न पाए मेरो जिन्दगीमा केही खुसीको दिनहरू आउँथ्यो कि भन्ने सोच त आमालाई पक्कै नै छँदैछ होइन?
अनि अहिलेसम्म
अब आउने दिनहरूमा कसरी बढ्ने उपाय के गर्दै हुनुहुन्छ तपाईँले?
आउने दिनमा अगाडि बढ्ने त अब अहिले त आफूले काम गर्नको लागि दुईवटा हात पनि सिँगाइ छ, खुट्टा पनि आफूले सोच्न पनि सोचिन्छ, यता गएर विदेश जान सोचिन्छ, यतै केही गरौँ सोचिन्छ, अलिकति भए पनि उपचार गर्न पाए हुन्थ्यो सोचिन्छ। तर उसलाई छोडेर कहीँ पनि जान सकिँदैन, एकछिन पनि यस्तो गरिरहेको हुन्छ नि, अब छोडेर जान सक्दैन। अनि काम गर्ने चाहना भएर क्षमता भएर शरीरले साथ दिएर पनि के गर्नु, आफ्नो बाध्यता व्यवस्था यस्तो छ।
कति वर्षको छोरा तपाईँको?
छोरा अहिले 14 वर्षको भयो।
14 वर्षको भयो।
हजुर, 14मा चलिरहेको छ, 13 पुरा पुगेर 14मा लगाइरहेको छ।
दिन प्रतिदिन नाजुक नाजुक हुँदै गएको देखिरहनु भएको छ।
हजुर, तल गराइदिन्छु है, तल्लोको साइड।
डाक्टरले भन्छ कि थेरापी उपचारहरू अलिक गरायो भने सम्भावना बेसी छ भन्छ, तर यो समयमा ट्याक्कै निको हुन्छ भनेर भने त छैन।
हजुर, फिजियो यो समयमा, यही समयमा सन्चो भइहाल्छ भन्न सकिँदैन। फिजियोथेरापी, स्पिच थेरापीहरू गराइराख्नु अनि टाइम टाइममा फलोअपमा आइराख्नु, लामो समय उपचार गर्नुपर्छ। अब यो एक दिन दुई दिन उपचार गरेर सन्चो हुने बिरामी होइन भनेर भन्नुहुन्छ। हस्पिटल जानै सकिएको छैन। अहिले हस्पिटल जानुको त कुरा छोडौँ, अब आफ्नो हातले कमाएको एक छाक खुवाउन पनि सक्दिनँ। अब आफू कमाउन जान सक्दिनँ, उसलाई छोडेर जानुभन्दा त बरु आफू मर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। यस्तो बेलामा छोडेर कहाँ जानु होइन, आफूले जन्माइ हुर्काइ यत्रो समयसम्म नै पालेर छोडेर जान नि सकिँदैन। अनि कमाउने पनि कोही नहुँदाखेरि अब उपचारको त कुरा छोडौँ, खानु कहाँबाट आउँछ र, आउँदैन नि त। मलाई त 2 महिनादेखि उहाँले खुवाएर पालिराख्नु भएको छ, उहाँकै घरमा बसिरहेको छु अहिलेसम्म नि।
काम गर्नुहुन्छ
काम पाए त गर्न हुन्थ्यो नि,
तर बच्चालाई कसले हेरिदिने,
यसलाई हेरिदिने कोही छैन।
को हो कसले हेरिदिन्छ र हेर्नु यस्तरी ल हेर्नु नखान, दिसा पिसाब एकै ठाउँमा होला
दिसा पिसाब त एकै ठाउँमा छैन त्यस्तो भन्छ, लेखेर दिन्छ।
भन्छ।
उसलाई गाह्रो हुँदाखेरि मलाई गाह्रो भयो, टोइलेट लाग्यो, भोक लाग्यो, खान मन लाग्दाखेरि दिनमा एक टाइम खान्छ बिहानीको समयमा, अनि भोक लाग्यो, टोइलेट लाग्यो, त्यो सबै भन्छ।
हजुर हजुर।
बाटोमा हिँडेर जाँदाखेरि हस्पिटल देख्यो भनेपछि हस्पिटल लैजान मलाई, डक्टरहरूसँग बरु मसँग पैसा छैन होइन, अनि म यस्तो छु, मम्मी बाहेक अरू कोही छैन, कमाउन सक्दैन, पछितिर बरु भन्छु म डक्टरसँग कुरा गर्छु, हस्पिटल लैजा भन्छ, त्यस्तो त्यस्तो भन्छ। अनि अब छोरो छोडेर जाम भने पनि मर्नुभन्दा बढी छ, मरौँ भने पनि काल आउँदैन आफूलाई,
मरेर समस्याको समाधान हुँदैन नि दिदी।
मरेर समस्याको समाधान पनि हुँदैन।
दुश्मन हाँस्छ,
सबैलाई
समाज हाँस्न सक्छ, फलानाले त आज एउटा छोरा पाल्न नि सकिन, कोहीसँग छुट्टिएर बसेको थिएँ, आज मरेছি भनेर भन्ला होइन,
आज मरिछ भनेर भन्लान्, झन् दुनियाँ हाँस्लान्, ल के गरी मरेछौँ भने पनि घाटसम्म नि पुर्याइदिने मान्छे कोही छैन होला।
दुनियाँ हाँस्न सक्छ।
यस्तो अवस्थामा 5 मिनट हेरिदिनु न भन्ने कोही छैन, 5 मिनट
केही गरी मरेछु भने पनि घाटसम्म पुर्याउने मान्छे नि छैन।
कोही छैन मेरो जिन्दगीमा।
म तपाईँको छेउमा आएर बस्छु है। अब यो
भएन।
कति वर्षको?
बाबु 14 वर्षको।
14 वर्षको।
के भयो? यता बस, अलि पछाडि गरिदिउँ, अलि पछाडि गरिदिउँ।
भयो।